श्रमदान त धेरै लामो पहिलादेखि भइरहेको छ। विशेष गरी यो चाहिँ नि बाढी पहिरो जुन नियन्त्रण गर्नका लागि गरेको कुरामा चाहिँ उसले चाहिँ नि अब्जेक्सन जनाएको रहेछ, मन नपराएको रहेछ भन्ने कुरा खुल्यो। त्यसले गर्दाखेरि हाम्रो श्रम अभियानमा हैन उसले चाहिँ असहयोग गरेको देखिन्छ।
हिजो 10 वर्ष जनयुद्ध हुँदा गाउँ गाउँमा बस्दाखेरि माओवादीहरूले लुकी लुकी त गाउँतिर रोड बनाउँथ्यो भन्दा माओवादीमाथि नै हस्तक्षेप भयो नि त। तपाईँले श्रमलाई विरोध गर्नुभयो भन्दा त
कस्तो हस्तक्षेप, कस्तो हस्तक्षेप? कसले विरोध गरेर श्रमको विरोध? म आफू श्रमिकको छोरो, म आफू चाहिँ किसानको छोरो, म आफू दौरा बोकी खानेको छोरो, मेरो जीवन निर्वाह मैले त्यसरी भइरहेछ। कुरा बुझ्नु, तपाईँलाई थाहा छ त्यो कुरो। म श्रमप्रति उच्च सम्मान गर्ने मान्छे हो। अब अनावश्यक कुरो मान्छेहरूले प्रचार गरिदिएर हुन्छ, कसैले चाहिँ लेखिदिएको भएर कसैले भनिदिएको भएर हुन्छ, र कसैले कसैको चाहिँ जबरजस्ती मतलब विरोधी करार गरिदिने वा कसैले कसैले जबरजस्ती समर्थन गर्न करार गर्ने चाहिँ त्यो गलत हो।
तपाईँको चाहिँ जाली भन्ने कुरा त्यो विपद व्यवस्थापनको लागि जाली किन्ने पैसा चाहिँ नगरपालिकाको हुनुपर्छ हैन, त्यो हो। अनि नगरपालिकाको पैसा चाहिँ त्यसरी चलाउनु हुँदैन भनेर चाहिँ एउटा उपप्रमुख भएर हैन प्रमुखसँग, प्रमुख प्रशासकीय अधिकृतसँग, सम्बन्धित तपाईँको चाहिँ शाखा महाशाखासँग त्यसरी भन्नु पनि त्यो आफैमा गलत छ।
जालीहरू किन्नु पर्यो नि त सर।
सुन्नु, कस्तो जाली, सुन्नु न, कस्तो जाली, कसले किन्ने जाली भन्नु त?
अस्ति बाढी पहिरो आउँदा सर
कसले किन्छ जाली?
नगरपालिकाबाट हो सर।
नगरपालिकामा कसले किन्छ जाली भन्नु न?
अस्ति जुन
सुन, मैले अलिकति भने, नगरपालिकामा जाली कसले किन्छ? उपप्रमुखले किन्छ, प्रमुखले किन्छ, प्रमुख प्रशासकले किन्छ, कसले किन्छ जाली? नगरपालिकाको बजेट कसले बनाउँछ? नगरपालिकाको टोटल चाहिँ नि योजनाहरू चाहिँ कसरी बन्छ?
त्यो त तपाईँहरूको होल टिम छ नि सर,
यस्तो कुरा गरेर हुन्छ, नगर्नु न कुरा। त अहिले सुन्नु, होल्डिङ भनेको अनि हो प्रक्रियामा हुने कुरा, सुन्नु सुन्नु, प्रक्रियामा हुने कुराहरू हामीले गर्नुपर्छ, प्रक्रियाभन्दा बाहिर कुरा हामी गर्न सक्दैनौँ नम्बर एक।
होल टिम छ। हजुर हजुर, गर्नुपर्छ।
र कसैको व्यक्तिगत ढङ्गले गरेका कुराहरूलाई हामीले चाहिँ नि त्यसलाई संस्थागत भन्न सक्दैनौँ।
हामी श्रम गर्छौं, श्रमदान गर्छौं, तर लागेको कुराहरू जस्तै हामीले ड्रेनहरू बनाएको छौं, त्यो ड्रेनहरूमा पनि के छ त भन्दाखेरि सिमेन्ट, बालुवा र गिट्टी जुन कुरा चाहिँ श्रमदाताले आफूले लिएर आउन सक्दैन, जुन कुरा लिएर आउन सक्छ भन्नुको मतलब त्यही छ, त्यो प्रयोग गर्न सक्छ, त्यो सक्छ। तर अब जाली त श्रमदाताले कहाँबाट लिएर आउने हैन? अनि अब सहयोगबाट ल्याउने भन्ने कुरा पनि अब एउटा दुईटा सहयोग पनि हुन्छ हैन। सयौंको संख्यामा 500-600 वटा नै जाली यसपालि चाहिँ अब लाग्ने भइराखेको स्थिति छ। त्यसले गर्दाखेरि त्यो चाहिँ नगरपालिकाले आफ्नो विपद कोषबाट खरिद गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो र त्यसरी जान्छ कुरा।
मेयर साहबले कसरी यस्तो तपाईँलाई आरोप लगाउनु भयो त?
उहाँले आरोप किन लाउनु उहाँले जान्नुहुन्छ के उहाँले चाहिँ श्रमदानको पैसा सबै दिनु भन्नुभयो? तपाईँले यहाँ यही च्यानलबाट सोध्न चाहन्छु, श्रम गरेको सबै पैसा दिनु भन्नुभयो? श्रम गरेका चाहिँ सबै कुरा दिनु भन्नुभयो उहाँले?
त्यहाँभित्र लागेको तार जालीको चाहिँ भुक्तानी गरिदिनु।
हो, त्यो तार लागेको थाहा हुनुपर्छ होला नि त। सुन्नु न, मैले भने भुक्तानी कुरा होइन के, यो धरान उपमहानगरपालिकाको फल्ना सडकमा धरान उपमहानगरपालिकाले तार जाली र सिमेन्टी दिने भयो, त्यहाँ श्रमदान हुँदैछ भनेर नगरपालिकालाई जानकारी हुनुपर्छ, पर्दैन?
हजुर, अभियसली पर्छ, संविधान अनुसार पर्छ।
पर्छ नि। अनि त्यो थाहा भएपछि हामीले त्यहाँ भएको हो कि होइन हामीले हेर्ने, सहभागी हुने, त्यसको अनुगमन गर्ने जिम्मेदार दायित्व हाम्रो होला नि त, कि होइन भन्नु त? त्यसलाई त्यसरी धरानका चाहिँ अधिकांश बाटाहरूमा 50% जनताको लगानी छ।
अब त्यसमा चाहिँ उहाँले अनुगमन गर्दिन यो त्यो के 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 भन्दै हुनुहुन्थ्यो। त्यो अनुगमन गर्ने नगर्ने भन्ने कुरा ठुलो कुरो होइन हैन। त्यो अनुगमन उहाँले नगर्दा मैले गरिहाल्छु, ठुलो कुरो भएन। यो चिज छ र यसरी जान्छ कुरा मैले बुझेको।
उहाँले अनुगमन गर्नुहुन्न भने म आफै अनुगमन गर्छु भनेर मेयरले छाती फुलाउनुहुन्छ। यस विषयलाई कसरी हेर्नु भएको छ लाइफमा?
त खै हो, उहाँले गर्नुहुन्छ होला उहाँको ढङ्गले। अब त्यो भोलि कानुनी रूपमा भ्यालिड हुन्छ, इनभ्यालिड हुन्छ, त्यो भोलि त्यसको चाहिँ प्रश्न जन्मेला
स्वतन्त्रता भयो भन्दैमा संविधान त मान्नु पर्यो होला नि।
है, म थाहा छैन उहाँले मान्नुहुन्छ नमान्नु उहाँको कुरा हो।
मेयर साम्पाङले स्ट्याटसै लेख्नु भएको छ सर,
होइन, कसले लाउनु भएको भन्नु न पहिले त, नगरपालिकाले लगाएको कि कसले लगाएको भन्नु न, कसले लगाएको त्यो चाहिँ भन्नु न मलाई, नगरपालिकाले लगाएको हो कि कसले लगाएको यो चाहिँ भन्नु न। तपाईँलाई सोधेँ मैले, त्यो जाली नगरपालिकाले लगाएको हो कि कसले लगाएको भन्नु त पहिले। होइन, मैले सुन्नु,
श्रमदाताहरूले काम गरेको ठाउँमा मेयर साम्पाङले लगेर लगाएको होला नि सर।
कसले लगाएको त्यो, कसले नगरपालिकाले लगाएको हो कि कसले लगाएको चाहिँ भन्नु न पहिले।
श्रमदाताहरूले।
नगरपालिकाले गरेर नगरपालिकाले गरेको योजना र नगरपालिकाले लागेको कुराहरू योजनाहरूको अनुगमन हुन्छ। अब नगरपालिकाले नगरेको योजनाहरूको अनुगमन गर्नुपर्छ भनेर हामीले भनेको छैन कसैले।
हजुर
सङ्घ संस्थाले गर्छ, व्यक्तिले गर्छ, अरू समूहले गर्छन्। नगर प्रमुखजीले चाहिँ त्यत्रो पाइप ल्याएर चाहिँ पानी चाहिँ उहाँको नेतृत्वमा झऱ्यो, म पनि पाइप बोक्न गएँ, हामी गयौँ, गएको छौँ। त्यो कुरामा अनुगमन गर्नु पऱ्यो र हामीले पर्दैन नि। त्यसले गर्दाखेरि मैले अहिले भने नगरपालिकाको योजना, नगरपालिकाले कार्यान्वयन गरेका कार्यक्रमहरू हामीले अनुगमन गर्नुपर्छ, त्यो हाम्रो दायित्व र जिम्मेदारी हो।
हजुर हजुर,
कसैले भने पनि गर्नुपर्छ, नभने पनि गर्नुपर्छ।
तर त्यो जिम्मेदारीभन्दा बाहिरका कुराहरू अघि भने तपाईँले अभियान चलाउनु भयो, तपाईँको अभियानमा सरिक हुन पाउने कि नपाउने?
हजुर हजुर,
पाउनु।
पाउनुहुन्छ?
तर तपाईँको अभियान अनिवार्य धरान उपमहानगरपालिकाले चाहिँ अनुगमन गरेर भुक्तानी दिनुपर्छ भनेर भन्न सक्नुहुन्छ तपाईँ?
सकिँदैन दादा।
अनि के तपाईँले अहिले तपाईँले भन्नु खोज्नुभएको मलाई श्रमदानसँगको कुनै हाउगुजी छैन, श्रमदानप्रति उच्च सम्मान छ, श्रमिकप्रति उच्च सम्मान गर्ने मान्छे, पसिनाप्रति उच्च सम्मान गर्ने मान्छे।
तपाईँलाई म एउटा सम्मान छ
अब जालीको दाम होइन 2-3 लाख कति छ, त्यो त्यसमा मात्रै गरियो, पाखुरा अरू त बजाइयो, पाखुरा फ्रीमा भयो होइन, ढुङ्गा त्यहीँको सङ्कलन गरियो, सारा कुराहरू तपाईँको चाहिँ हामीले फ्रीमा गऱ्यौँ। तर जाली जुन छ, जाली त किन्नु पर्यो नि त, त्यो त नगरपालिकाको पैसा होइन, किनभने श्रमदाताले आफ्नो घरमा तपाईँको चाहिँ त्यो ऊ त गर्नु लान खोजेको त होइन, त्यो त नगरको तपाईँको प्रोपर्टी जोगाउँदा, नगरको बस्ती जोगाउँदा होइन, तपाईँको चाहिँ नगरका तपाईँको चाहिँ खेत जोगाउँदा, नगरका कार्यालयहरू जोगाउँदाखेरि, नगरको बाटो जोगाउँदाखेरि, अब जस्तै विष्णु पादुका माथि गइयो, विष्णु पादुकाको तपाईँको चाहिँ त्यो बाटो जोगाइयो नि अस्ति होइन, हामीले बाटो त्यो चाहिँ तपाईँको भत्किन आँटेको 3 चोटि श्रम गरेर त्यत्रो जाली लगाएर हामीले चाहिँ जोगायौँ त्यो है, त्यति धेरै कठोर श्रम गरियो। अनि त्यसको जालीको भुक्तानी दिने बेला म अनुगमन गर्दिन भनेर हुन्छ।
धरान उपमहानगरपालिकाले जाली दिन्छ, धरान उपमहानगरपालिकाले सिमेन्टी दिन्छ भने धरान उपमहानगरपालिकाले जाली र सिमेन्ट दियो, त्यसमा श्रमदान भयो भन्न पाइन्छ र त्यो कामको अनुगमन नगरपालिकाले गर्छ।
भन्नुहुन्छ? हजुर, त्यो तपाईँले गर्नुहुन्छ?
त्यो चाहिँ नि श्रमदाता सहित नगरपालिकाको योजना भयो नि त।
हजुर
हामी धरानको चाहिँ योजनाहरू निर्माण गर्दाखेरि त्यसरी हुने गरिरहेछ होइन।
हजुर
50% पब्लिक लगानी छ, त्यसमा हामी चाहिँ गएर अनुगमन गरिदिन्छौँ, नागरिकले आधा लगानी गर्छन्, आधा सरकारको जान्छ। अब अरू श्रमदानहरूको हकमा पनि मलाई थाहा भएकोसम्म चाहिँ होइन, जस्तै मानिलिउँ त्यही माथि श्रम संस्कृति पार्कमा चाहिँ जाली लाउने काम हो होइन, आजभन्दा 6-7 महिना अगाडि म गएर अनुगमन गरेर हामीले त्यसको बिल भुक्तानी गऱ्यौँ होइन, त्यो थाहा त हुन्छ होला नि त।
हजुर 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 हजुर
अनि थाहा नभए त्यो त सम्झौता हुन्छ, सम्झौता भएपछि चाहिँ नि कार्यान्वयन भएको थाहा हुन्छ। अब धरान उपमहानगरपालिकामा जाली छ भने जाली वितरण गरेको पनि थाहा हुन्छ कि। जस्तो धरान उपमहानगरपालिकामा 200 थान जाली थियो अरे उदाहरणको लागि, त्यो 200 थान जाली बगरकोटमा लगाइयो, 200 थान जाली फल्ना ठाउँ ठकुरी पुलमा लगाइयो, 200 थान जाली फल्ना ठाउँमा लगेर थाहा हुन्छ होला नि त, हुँदैन नगरपालिकामा।
हजुर हजुर।
तर नगरपालिकामा थिएन। अनि आपतकालीन बैठक बसेर त्यसलाई निर्णय गरेर जाने प्रक्रियाबाट जान सकिन्थ्यो, जान पर्थ्यो, गइएन। नगएपछि पनि कसले चाहिँ त्यो कुरालाई होल्ड गर्यो त होइन, निर्णय प्रक्रियामा कसले चाहिँ सही भयो त्यो कुरालाई होल्ड गर्यो, त्यो त हामीलाई थाहा छ।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरान उपमहानगरपालिकाको उपमेयरजी हुनुहुन्छ। तपाईँलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
तपाईँको सालबा सिर्जिङलाई धन्यवाद छ, आराम छ।
आरामै हुनुहुन्छ? वास्तवमा भन्नुपर्दा अहिले धरानमा किन तपाईँहरूको यो सामाजिक सञ्जालमा चाहिँ मेयर र उपमेयरको झगडा पटाएको छ?
मैले केही गरेको देख्नु भएको छ र? मैले मेरो फेसबुक स्ट्याटसमा केही लागेको देख्नु भएको छ र? मैले सामाजिक सञ्जालमा केही मतलब गलत इन्फर्मेसन वा गलत मनसायले केही स्ट्याटस लेखेको बोलेको सुन्नु भएको छ र? छैन।
मेयर साहबले के लेख्नु भएको छ भने श्रमदान गर्नुमा चाहिँ असहयोग गरौँ उपमेयरज्यूले भन्नुभएको छ।
अब मेयर साहबले लागेको आरोपहरू सबै चाहिँ मैले चिर्दै हिँड्नु जरुरी छ र? छ र? उहाँले के आधार गर्नुहुन्छ, कसलाई आलोचना गर्नुहुन्छ, कसलाई समर्थन गर्नुहुन्छ, कसलाई विरोध गर्नुहुन्छ, उसको उहाँको चाहिँ भावनात्मक कुरो, उहाँको भावको कुरो म कसरी बुझ्नु?
होइन
उहाँले के आधारबाट भन्नुभयो उहाँलाई सोध्नुहोस् त्यो कुरो।
सर, हिजो 10 वर्ष जनयुद्ध हुँदा गाउँ गाउँमा बस्दाखेरि माओवादीहरूले लुकी लुकी त गाउँतिर रोड बनाउँथ्यो भन्दा माओवादीमाथि नै हस्तक्षेप भयो नि त। तपाईँले श्रमलाई विरोध गर्नुभयो भन्दा त
कस्तो हस्तक्षेप, कस्तो हस्तक्षेप, कसले विरोध गरेर श्रमको विरोध? म आफू श्रमिकको छोरो, म आफू चाहिँ किसानको छोरो, म आफू दर बोकी खानेको छोरो, मेरो जीवन निर्वाह मैले त्यसरी भइरहेछ। कुरा बुझ्नु, तपाईँलाई थाहा छ त्यो कुरो। म श्रमप्रति उच्च सम्मान गर्ने मान्छे हो। तपाईँ अनावश्यक कुरो मान्छेहरूले प्रचार गरिदिएर हुन्छ, कसैले चाहिँ लेखिदिएको भएर कसैले भनिदिएको भएर हुन्छ, र कसैले कसैको चाहिँ जबरजस्ती मतलब विरोधी करार गरिदिए वा कसैले कसैले जबरजस्ती समर्थन गर्न करार गर्ने चाहिँ त्यो गलत हो।
उहाँले राति राति आएर लाइभमै बोल्नु भएको छ। जो आपात
उहाँले किन बोल्नुभयो सोध्नु न, उहाँको अनुहार हेर्नु, उहाँले बोलेका शब्द सुन्नुहोस्, उहाँको प्रस्तुति हेर्नुहोस्, त्यो धेरै कुरा नगरौँ है यो कुरो।
सर, आपात विपद पर्दाखेरि होइन, अब आगलागी हुँदा बाढी पहिरो आउँदाखेरि अब नगरपालिकामा बजेट हुन्छ होइन, त्यो बजेट पनि तपाईँले चाहिँ हुन्छ नि यहाँको प्रमुख प्रशासकीय अधिकृत र महाशाखामा गएर यो पास नगर पारित नगर
कुन चाहिँ भनेको भन्नु त, कुन चाहिँ बजेट हो भन्नु न, कस्तो आपद विपद भन्नु न, सुन्नु कस्तो जाली, सुन्नु न कस्तो जाली, कसले किन्ने जाली भन्नु त, कसले किन्छ जाली नगरपालिकामा, कसले किन्छ जाली भन्नु न।
बजेट हो सर। जे होस् आपद विपदमा पर्दाखेरि जालीहरू किन्नु पर्यो नि त सर। अस्ति बाढी पहिरो आउँदा सर नगरपालिकाबाट हो सर अस्ति जुन
सुन मैले अलिकति भने, नगरपालिकामा जाली कसले किन्छ? उपप्रमुखले किन्छ, प्रमुखले किन्छ, प्रमुख प्रशासकले किन्छ, कसले किन्छ जाली? नगरपालिकाको बजेट कसले बनाउँछ? नगरपालिकाको टोटल चाहिँ नि योजनाहरू चाहिँ कसरी बन्छ?
त्यो त तपाईँहरूको होल टिम छ नि सर,
यस्तो कुरा गरेर हुन्छ, नगर्नु न कुरा। त अहिले सुन्नु, होल्डिङ भनेको अनि हो प्रक्रियामा हुने कुरा, सुन्नु, प्रक्रियामा हुने कुराहरू हामीले हामीले गर्नुपर्छ।
होल टिम छ। हजुर हजुर गर्नुपर्छ।
प्रक्रियाभन्दा बाहिर कुरा हामी गर्न सक्दैनौँ नम्बर एक। र कसैको व्यक्तिगत ढङ्गले गरेका कुराहरूलाई हामीले चाहिँ नि त्यसलाई संस्थागत भन्न सक्दैनौँ।
हजुर
कहिलेकाहीँ मेरो व्यक्तिगत ढङ्गले गरेका कुराहरू संस्थागत हुन सक्दैन, बुझ्नुभयो नि।
हजुर हजुर
त्यसले गर्दा अहिले तपाईँले भन्न खोजेको कुरा म बुझेँ, तपाईँको भाव त बुझेँ। तपाईँले तार जाली किने किनेनन्, किनेको त मलाई थाहा हुनुपर्ने होला नि, कि हुँदैन? एकछिन तपाईँले सोध्छु, सुन्नु न, मलाई थाहा हुनुपर्छ पर्दैन?
अभियसली हुनुपर्छ,
अनुगमन गर्ने अधिकारीलाई अनुगमन गर्ने चिजको बारेमा जानकारी हुनुपर्छ पर्दैन? पर्छ पर्दैन?
अभियसली पर्छ नि सर।
त्यसले गर्दा अहिले म तपाईँलाई के भन्छु भने यो तारजालीको बारेमा बहस गर्न जरुरी छैन। धरान उपमहानगरपालिकाले खरिद गरेकोमा धरान उपमहानगरपालिकाले चाहिँ कार्यान्वयन गरेको कुनै पनि योजना, आयोजना, तारजाली के के हो योजना हामी सबै अनुगमन गर्छौँ। त्यो अनुगमन गरेपछि सम्बन्धित अब तह निकायले चाहिँ भुक्तानीहरू दिन्छन्, दिने गरेको छ, हामी गर्छौँ।
हजुर अहिलेसम्म 600-700 जाली लगाइसक्नु भयो अरे होइन, रोडदेखि लिएर ड्रेन श्रमदान गरेको
कसले लाउनु भएको? अनि कसले लाउनु भएको भन्नु न?
मेयर साम्पाङले स्ट्याटसै लेख्नु भएको छ सर।
होइन, कसले लाउनु भएको भन्नु न पहिले त। नगरपालिकाले लगाएको कि कसले लगाएको भन्नु न? कसले लगाएको त्यो चाहिँ भन्नु न मलाई। नगरपालिकाले लगाएको हो कि कसले लगाएको चाहिँ भन्नु न। तपाईँलाई सोधेँ मैले, त्यो जाली नगरपालिकाले लगाएको हो कि कसले लगाएको भन्नु त पहिले। होइन, मैले सुन,
श्रमदाताहरूले काम गरेको ठाउँमा मेयर साम्पाङले लगेर लगाएको होला नि सर
कसले लगाएको त्यो? कसले, नगरपालिकाले लगाएको हो कि कसले लगाएको चाहिँ भन्नु न पहिले।
श्रमदाताहरूले।
नगरपालिकाले गरेर नगरपालिकाले गरेको योजना र नगरपालिकाले लागेको कुराहरू योजनाहरूको अनुगमन हुन्छ। अब नगरपालिकाले नगरेको योजनाहरूको अनुगमन गर्नुपर्छ भनेर हामीले भनेको छैन कसैले।
हजुर
सङ्घ संस्थाले गर्छ, व्यक्तिले गर्छ, अरू समूहले गर्छ। नगर प्रमुखजीले चाहिँ त्यत्रो पाइप ल्याएर चाहिँ पानी चाहिँ उहाँको नेतृत्वमा झऱ्यो, म पनि पाइप बोक्न गएँ, हामी गयौँ, गएको छौँ। त्यो कुरामा अनुगमन गर्नु पऱ्यो र हामीले पर्दैन नि। त्यसले गर्दाखेरि मैले अहिले भने नगरपालिकाको योजना, नगरपालिकाले कार्यान्वयन गरेका कार्यक्रमहरू हामीले अनुगमन गर्नुपर्छ। त्यो हाम्रो दायित्व र जिम्मेदारी हो।
हजुर हजुर
कसैले भने पनि गर्नुपर्छ, नभने पनि गर्नुपर्छ। तर त्यो जिम्मेदारीभन्दा बाहिरका कुराहरू अघि भने तपाईँले अभियान चलाउनु भयो, तपाईँको अभियानमा सरिक हुन पाउने कि नपाउने?
हजुर हजुर
पाउनु।
पाउनुहुन्छ,
तर तपाईँको अभियान अनिवार्य धरान उपमहानगरपालिकाले चाहिँ अनुगमन गरेर भुक्तानी दिनुपर्छ भनेर भन्न सक्नुहुन्छ तपाईँ?
सकिँदैन दादा।
अनि के तपाईँले अहिले तपाईँले भन्नु खोज्नुभएको मलाई श्रमदानसँगको कुनै हाउगुजी छैन, श्रमदानप्रति उच्च सम्मान छ, श्रमिकप्रति उच्च सम्मान गर्ने मान्छे, पसिनाप्रति उच्च सम्मान गर्ने मान्छे।
तपाईँलाई म एउटा सम्मान छ,
त्यसैले गर्दा अहिले
तपाईँले भनेअनुसार अहिले धरानमा यत्रो धेरै होइन ड्रेनदेखि लिएर सबै कुरो तार जालीहरू खोलादेखि लिएर सबै रोडहरू बन्यो, त्यो जाली त्यत्रो किन्दाखेरि तपाईँलाई अहिलेसम्म कुनै सल्लाह सुझाव प्रतिक्रिया आएको छैन।
भोको त गरेकै छ त, भोको गरेको छैन र? हामीलाई जानकारी भएको नगरपालिकाको योजनाभित्रको त हामीले गरिदिएकै छ त, छैन र?
हजुर
त्यो श्रम संस्कृति पार्कमा चाहिँ धरान उपमहानगरपालिकादेखि भएका योजनाहरू मैले अनुगमन गरेको छैन र?
गर्नुभएको छ तिनीहरूको।
तपाईँकै टेलिभिजनमा होला कतिपय चाहिँ साथीहरूले गाली गरे घुम्दैछ भनेर, होइन?
हजुर हजुर
हामीले त हेर्न हाम्रो त्यो जिम्मेदार दायित्व हामी गएर हेऱ्यौँ, घुम्यौँ डुल्यौँ। अनि के भनेको तपाईँले भन्नु न? त्यसैले गर्दा धरान उपमहानगरपालिकाले गरेको आयोजना, धरान उपमहानगरपालिका गरेका चाहिँ कार्यक्रमहरूको हामी अनुगमन गर्ने हाम्रो दायित्व र जिम्मेदारी हो।
हजुर दायित्व।
चाहे जाली होस्, चाहे अरू श्रम होस्, चाहे जेसुकै कुरा पनि हामीले अनुगमन गर्नुपर्छ र नियमअनुसार त्यो प्रक्रिया पुरा गरेर जानुपर्छ। अब प्रक्रिया पुरा नभएको कुरा कसरी प्रक्रिया, अब हामीले त त्यो त थाहा हुँदैन नि त।
मेयर साहबले कसरी यस्तो तपाईँलाई आरोप लगाउनु भयो त?
उहाँले आरोप किन लाउनु उहाँले जान्नुहुन्छ के उहाँले चाहिँ श्रमदानको पैसा सबै दिनु भन्नुभयो? तपाईँले यहाँ यही च्यानलबाट सोध्न चाहन्छु, श्रम गरेको सबै पैसा दिनु भन्नुभयो? श्रम गरेका चाहिँ सबै कुरा दिनु भन्नुभयो उहाँले?
त्यहाँभित्र लागेको तार जालीको चाहिँ भुक्तानी गरिदिनु।
हो, त्यो तार लागेको त थाहा हुनुपर्छ होला नि त। सुन्नु न, मैले भने भुक्तानी कुरा होइन के, यो धरान उपमहानगरपालिकाको फल्ना सडकमा धरान उपमहानगरपालिकाले तार जाली र सिमेन्टी दिने भयो, त्यहाँ श्रमदान हुँदैछ भनेर नगरपालिकालाई जानकारी हुनुपर्छ पर्दैन?
हजुर अभियसली पर्छ, संविधान अनुसार पर्छ।
पर्छ नि। अनि त्यो थाहा भएपछि हामीले त्यहाँ भएको हो कि होइन हामीले हेर्ने, सहभागी हुने, त्यसको अनुगमन गर्ने जिम्मेदार दायित्व हाम्रो होला नि त, कि होइन भन्नु त? त्यसलाई त्यसरी धरानका चाहिँ अधिकांश बाटाहरूमा 50% जनताको लगानी छ।
हजुर
त्यो सबै योजनाहरू नगरपालिकाले गरेको भनेर भन्ने गरिन्छ र हामी नियमित अनुगमन गर्छौँ इन्जिनियर अधिकारी।
तपाईँलाई म अहिले अन्तिमको यो ठकुरी पुल बचाउने श्रमदान अस्ति भयो त्यसको बारेमा तपाईँलाई म जोड्न चाहन्छु।
अब मलाई सुन्नु न, मलाई अरू नजोड्नु न, मैले भने नि यस्ता यो विवाद सुन, मलाई अहिले यो विवादित कुरा नगर्नु कि मैले भने ठाकुरी पुलमा जाली लाग्यो, श्रमदान भयो, राम्रो कुरो भयो, बगरकोटमा जाली लाग्यो, श्रमदान भयो, राम्रो भयो, कसरी नराम्रो भनेको छ र?
त्यहाँ जाली लाउँदा तपाईँलाई हजुर
अब गर्नु परे।
त्यसको तपाईँलाई जानकारी भयो भएन भन्ने प्रश्न हो मेरो।
अब सुन्नु न, नगरपालिकामा जाली खरिद गर्ने निर्णय भएको छैन त। हिजो अस्तिको दिन कहिले भयो? अनि धरानमा नगरपालिकामा खरिद निर्णय नभइकन खरिद भएका जालीको बारेमा थाहा हुन्छ र मलाई भने के?
तपाईँलाई थाहा भएअनुसार अहिले कति हुन्छ नि जाली चाहिँ खरिद भयो थाहा पायो अरे?
अब त्यो कसले खरिद गरेकै छैन त।
हिजोको टेलिभिजनमा तपाईँले मेरो साथीकोमा के भन्नुभएको छ भने अहिलेसम्म कति जाली खरिद भयो मलाई एउटा पनि थाहा छैन भनेर बोल्नु भएको छ, भिडियोमै छ क्या हाम्रो।
धरान छैन, छ त हो। तपाईँको अहिले यो रेकर्ड भइराख्दासम्म धरान उपमहानगरपालिकामा जाली खरिद प्रक्रिया भएको छैन, अहिले पनि छैन।
हजुर अहिलेसम्म भएको छैन। मेयर साम्पाङज्यूले आफ्नै तरिकाले गर्नुभएको छ होइन?
मलाई थाहा छैन क्या त्यो मेयर साहबले को विषयवस्तु मलाई नसोध्नु न।
धरान उपमहानगरपालिकाको सोध्नु न,
सर हामी पत्रकारलाई पनि अलिक गाह्रो भयो क्या धरानमा।
कस्तो गाह्रो भयो,
गाह्रो भन्नाले सहीलाई सही भन्दाखेरि गाली मात्रै खाइन्छ। तपाईँहरू बोल्नु पऱ्यो नि त प्रश्न जनता बुझ्ने तरिकाले।
के बोल्नु पर्यो, के बोल्नु पर्यो भन्नु त, के चाहिँ बोल्नु पर्यो,
श्रमदानबाट काम भइरहेको बाहिर आम देखिन्छ, भित्र अब त्यो जालीहरू आउँछ, जाली सिमेन्ट बालुवा सबै
त्यो त भन्नु पर्यो। जस्तै मैले भने नगर
उपमहानगरपालिकाबाट आउँछ। तपाईँहरू बोल्नु सक्नुहुन्न। फेरि तपाईँलाई सोधो अहिलेसम्म एउटा जाली पनि खरिद गरेको छैन भन्नुहुन्छ।
कसले सक्ने, सुन्नु न, मैले अहिले होइन, धरान उपमहानगरपालिकाले जाली दिन्छ, धरान उपमहानगरपालिकाले सिमेन्टी दिन्छ भने धरान उपमहानगरपालिकाले जाली र सिमेन्ट दियो, त्यसमा श्रमदान भयो भन्न पाइन्छ र त्यो कामको अनुगमन नगरपालिकाले गर्छ।
हजुर, त्यो तपाईँले गर्नुहुन्छ।
त्यो चाहिँ नि श्रमदाता सहित नगरपालिकाको योजना हो नि त।
हजुर
हामी धरानको चाहिँ योजनाहरू निर्माण गर्दाखेरि त्यसरी हुने गरिरहेछ होइन।
हजुर
50% पब्लिक लगानी छ, त्यसमा हामी चाहिँ गएर अनुगमन गरिदिन्छौँ। नागरिकले आधा लगानी गर्छन्, आधा सरकारको जान्छ। अब अरू श्रमदानहरूको हकमा पनि मलाई थाहा भएकोसम्म चाहिँ होइन, जस्तै मानिलिउँ त्यही माथि श्रम संस्कृति पार्कमा चाहिँ जाली लाउने काम हो होइन।
हजुर
आजभन्दा 6-7 महिना अगाडि म गएर अनुगमन गरेर हामीले त्यसको बिल भुक्तानी गऱ्यौँ होइन, त्यो थाहा त हुन्छ होला नि त।
हजुर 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 हजुर
अनि थाहा नभए त्यो त सम्झौता हुन्छ, सम्झौता भएपछि चाहिँ नि कार्यान्वयन भएको थाहा हुन्छ। अब धरान उपमहानगरपालिकामा जाली छ भने जाली वितरण गरेको पनि थाहा हुन्छ के। जस्तो धरान उपमहानगरपालिकामा 200 थान जाली थियो अरे उदाहरणको लागि, त्यो 200 थान जाली बगरकोटमा लगाइयो, 200 थान जाली फल्ना ठाउँ ठकुरी पुलमा लगाइयो, 200 थान जाली फल्ना ठाउँमा लगेर थाहा हुन्छ होला नि त, हुँदैन नगरपालिकामा।
हजुर हजुर।
तर नगरपालिकामा थिएन। अनि आपतकालीन बैठक बसेर त्यसलाई निर्णय गरेर जाने प्रक्रियाबाट जान सकिन्थ्यो, जान पर्थ्यो, गइएन। नगएपछि पनि कसले चाहिँ त्यो कुरालाई होल्ड गर्यो त होइन? निर्णय प्रक्रियामा कसले चाहिँ सही भयो त्यो कुरालाई होल्ड गर्यो, त्यो त हामीलाई थाहा छैन।
अस्ति जेठ 16 गते त्यत्रो बाढी पहिरो आउँदा पनि तपाईँहरूको आपतकालीन बैठक भएन रहेछ होइन?
18 गते मेयर साहबै आउनु भएन बिहान, 18 गते बिहान 7 बजी हामीले बैठक राखेका थियौँ।
हजुर
16 गतेभन्दा 17 गते हामी बस्न सकेनौँ, विपदमा जुटिराख्नु थियो साथीहरू, हामी पनि बाहिर थियौँ। हामीले अलि बेलुकी 17 गते बेलुकी आइपुगेँ म चाहिँ होइन। 16 गते ऊ भइसकेपछि 17-18 गते बिहान हामी 19 नम्बरको चाहिँ नगर कार्यपालिका सदस्य के अरे नगरसभा सदस्य जसर थलङको चाहिँ शोक प्रस्ताव पारित गर्ने अनि विपद सम्बन्धी के निर्णय गर्ने भनेर डाकेको बैठकमा मेयर साहबै आउनु भएन।
हजुर
पछि फेरि बैठक बसेर निर्णय गर्यो, तर त्यहाँ विपदबारे केही निर्णय नै भएन।
हजुर।
अनि
उपमेयरज्यूको मैले कुरा बुझेँ, तपाईँले भनेअनुसार होइन 1 करोडकै श्रमदान भए पनि यो धरान उपमहानगरपालिकाको 2 लाखको जाली छ है भनेर त्यहाँ न्युज आयो भने चाहिँ तपाईँले अनुगमन गर्नुहुन्छ।
पर्छ त्यो त धरान उपमहानगरपालिकाले लगानी गरेको त हामीले अनुगमन गर्नु पऱ्यो नि त। धरान उपमहानगरपालिकाले लगानी गरेको एक थान जाली होस् वा दुई थान जाली होस् वा एक बोरा सिमेन्ट होस् वा जे होस् गर्नुपर्छ
हजुर। मेयर साहबज्यूको यो लाइभले चाहिँ अलिकति जनताहरू पनि झुकिन्छ क्या, उहाँले सिधै भन्नुभएको छ।
होइन। उहाँले सुन्नु, उहाँले भनेको कुरा ठिकै हो, उहाँले भन्नु पऱ्यो नि त। श्रमदानमा धरान उपमहानगरपालिकाका लगानी भएको कुराहरू उहाँले भन्नुपर्छ भने अहिले अलिअलि भन्दै पनि हुन्छ।
हजुर
अब काहीँ सिमेन्टी किनेको छ, काहीँ तारजाली किनेको छ, काहीँ रडहरू किनेको छ, काहीँ ढुङ्गा किनेको छ, काहीँ बालुवा किनेको छ भनेपछि त त्यो पनि त भन्नु पऱ्यो नि त। अनि अब हामीलाई त्यो भएर जानकारी भएर आएको कुरा त हामी गर्छौँ नि त, उहाँले भनेर होइन। फेरि नगर प्रमुखजीले भन्ने बित्तिकै गर्ने त हुँदैन, यहाँका पनि चाहिने प्रक्रियाहरू हुन्छन् होइन।
हजुर। तपाईँहरूको होल टिम छ नि कार्यपालिकाभित्र सदस्यहरूको?
अनि त्यो प्रक्रियाले भएपछि अब बजेटमा किताबमा भएको योजनाहरू सबै अनुगमन गर्नुपर्छ, हामीले अनुगमन गरिरहेको छौँ। अहिलेसम्म सुन्नुभएको थियो अनुगमन नगरेको भनेर?
हजुर। वास्तवमा भन्नुपर्दा उपमेयरज्यू तपाईँले त्यो मेयर साहबकै अगाडि है प्रमुख प्रशासकीय अधिकृत लगायत त्यहाँका सबै पदाधिकारीहरूलाई चाहिँ यो बजेट पास नगर भन्नुभएको हो कि होइन?
कुन बजेट भन्नु न, कस्तो तारजालीको बजेट मलाई थाहै छैन, कसले प्रस्ताव गरेको छ भन्नु न मलाई।
तार जालीको भुक्तानी नगर्ने मेयर सन्तानज्यूले लाइभमा बोल्नु भएको छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले जोड्न चाहेको।
कुन चाहिँ योजना, सुन कुन चाहिँ योजना नगर प्रमुखज्यूले कुन चाहिँ योजना तोकादेश दिएर चाहिँ नि लागू गर्नुभएको छ र मलाई जानकारी छ भन्नु न त्यो। ल
अनि त्यत्रो लाइभमा आएर बोल्दाखेरि तपाईँ किन साइलेन्ट बस्नुहुन्छ त?
लाइनमा आएर भनिदिएर हुन्छ, कस्तो साइलेन्टमा बसेँ हेर न, यो कुरा नगर्नु।
तपाईँले पनि त केही
के मैले भने त, मैले भने उहाँले स्टार के लेख्नुहुन्छ, उहाँले बाहिर के भन्नुहुन्छ मलाई थाहा छैन, तर फर्मल मलाई यो यो ठाउँमा जाली गएको छ अनुगमन गर्नु भनेर संस्थागत निर्णय के आएको छ, विपदको बैठकको के निर्णय आएको छ, कार्यपालिकाको के बैठकको निर्णय आएको छ, छ आयो जानकारी हुन्छ नि त।
त्यो त तपाईँलाई थाहा हुन्छ नि सर, हामीलाई कहाँ थाहा हुन्छ?
यहाँ गयो मलाई खै थाहा छैन त, नि थाहा छैन,
हामीलाई नै अहिले तपाईँहरूको इन्टरभ्यू लियौँ भने होइन, केही साथीहरूको इन्टरभ्यू लियौँ भने धरानमा अहिले यस्तो हल्ला छ कि माओवादीले चाहिँ अहिले धरानमा चाहिँ विकासै हेर्नु चाहेको छैन भन्ने एउटा सन्देश गइरहेछ।
थाहा छैन कि अहिले यसो अहिले थाहा छैन। तपाईँले हेर्न नचाहेको त्यो, तपाईँले चाहिँ नचाहेको, तपाईँले चाहेको, तपाईँ त्यस्तो लागु बोल्नुभयो।
सर हामी कहाँ त्यस्तो होइन नि, कमेन्टमा सुनाएको त सर तपाईँलाई मैले अलिकति म तपाईँलाई त्यो कर्पूरी न्युजतिर जोड्न चाहन्छु अलिकति सर।
त्यो कमेन्टमा त जे पाए त्यही लेख्छन्। नगर्नु, अहिले नगर्नु, यो नगर्नु।
त्यो न्युज तपाईँले नदी तपाईँको नाम कसरी आयो होला त?
दुईवटा कुरा के, तपाईँले कर्पूरीको बारेमा किन प्रश्न गर्नुहुन्छ?
हजुर होइन,
मैले भने कर्पूरीलाई नै प्रश्न गर्नुपर्ने कारण के छ होला भनौँ न। म तपाईँलाई अहिले एउटा प्रश्न गरेँ, कर्पूरीलाई नै तपाईँले प्रश्न गर्नुपर्ने कारण के छ?
तपाईँ हेर्दाखेरि होइन, तपाईँ हेर्दाखेरि भलात्मी नेता हुनुहुन्छ, भावी मेयर हुने सम्भावना नि हो
त भावीको कुरा छोडिदिनुहोस् कि मैले कर्पूरीको बारेमा किन प्रश्न उठाउनुहुन्छ तपाईँको मिडियामा भन्नु न।
होइन? तपाईँले केही नदी त त्यता भएन होला नि भन्ने कुरा।
कस्तो केही नदियो भने त्यहाँनिर उहाँले कपुरीले एउटा चाहिँ निर्देशन छापेको थियो होला होइन त।
हजुर हजुर।
अब उहाँले निर्देशन त पठाएको निर्देशन हो त, त्यो निर्देशन पढ्नु होला नि के हो भनेर।
श्रमदानलाई अलिकति भाइरल बनाउने तरिकाले चाहिँ मेयर साहबहरू लागिराख्नु भएको छ भन्ने कुरामा।
श्रमदान होइन, श्रमदान त आफै भाइरल भइहाल्छ नि। श्रमदान सुन्नु नि, श्रमदान राम्रो कुरो, श्रमदान गर्नको निम्ति कसैले चाहिँ विमति जनाउने कुरो हुँदैन कि।
हजुर हजुर हजुर
तर कुरा के हो भने श्रमदानमा भएको धरान सरकारको लगानीको बारेमा सरकारलाई त जानकारी हुनुपर्छ होला नि त, सरकारको आधिक निकायलाई त जानकारी हुनुपर्छ नि।
हुनुपर्छ
त्यो भएको कुरा हामी अनुगमन गर्छौँ, त्यो नभएको कुरा चाहिँ गर्न मिल्छ र भने के
सर। सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आएका छौँ। एउटा संविधान होइन ऐन हेर्दाखेरि अब उपमेयरज्यूले भनेको चाहिँ नगरपालिकाले जति पनि होइन विकासको कामहरूको
विकास होइन, टोटल बजेटको अनुगमन गर्नुपर्छ।
हजुर अनुगमन गर्नुहुन्छ, तर उहाँले अनुगमन गर्नुहुन्न भने म आफै अनुगमन गर्छु भनेर मेयरले छाती फुलाउनुहुन्छ। यस विषयलाई कसरी हेर्नु भएको छ लाइफमा?
त खै उहाँले गर्नुहुन्छ होला उहाँको ढङ्गले। अब त्यो भोलि कानुनी रूपमा भ्यालिड हुन्छ, इन्भ्यालिड हुन्छ, त्यो भोलि त्यसको चाहिँ प्रश्न जन्मेला
स्वतन्त्रता भयो भन्दैमा संविधान त मान्नु पर्यो होला नि।
है, म थाहा छैन उहाँले मान्नुहुन्छ नमान्नु उहाँको कुरा हो। संविधान मान्नुहुन्छ कि नमान्नुहुन्छ कि
आम 3 करोड नेपाली जनताहरूलाई के भन्नुहुन्छ अहिले धरानको सन्दर्भमा हेर्दाखेरि?
केही पनि धरानमा केही सुन्नु, धरानमा भएको केही पनि छैन। धरान उपमहानगरपालिकामा म आफू चाहिँ नेपालको संविधानको चाहिँ अधीनमा रही स्थानीय सरकार सञ्चालन ऐनले निर्दिष्ट गरेका चाहिँ क्षेत्रभित्र रहेर आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सेवामा समर्पित रहनेछु। म उहाँहरूको सेवक हो, म त्योभन्दा बाहिर जान सक्दिनँ।
उपमेयरज्यू बुझ्नेले बुझेको छ, तर संविधान नबुझ्नेले त विरोधी तपाईँ देखेको छ नि त।
र अर्को कुरो कसरी के कारणले विरोधी?
अब मेयर साम्पाङज्यूले श्रमदानको विरोध गरिरहेको छ भनेर लेखिदिनुहुन्छ
उहाँले भन्ने बित्तिकै सब विरोधी, उहाँले जे भने त्यही सत्य हुन्छ त भने।
हुँदैन। तपाईँले स्पष्ट बनाइदिन 3 करोड जनतालाई मेयर
स्पष्ट योभन्दा कति गर्नु पर्यो मैले भन्नु? सुन्नु न, योभन्दा मैले स्पष्ट के गर्नु पर्यो? मैले श्रमदानको विरोध गरेको छैन, म श्रमदानमा सरिक छु, सहभागी छु।
श्रमदान गर्नु भएको छैन। हजुर
अब मैले के हुनु पर्यो? नगर प्रमुखज्यूले श्रमदानमा लागेको पैसा भुक्तानी गर्दै भनेको मैले मानिदिनु पर्ने कि के भनेको? श्रमदानमा लागेको पैसा भुक्तानी गर्दै भनेको चाहिँ मानिदिनु पर्ने हो? त्यो पनि मान्ने हो कि प्रक्रियामा आएका योजनामा श्रम मतलब योजनामा सरिक भएका कुराहरू हो कि होइन भनेर हामीले अनुगमन गरेर अनुगमन गर्ने हाम्रो दायित्व हो।
हजुर हजुर।
तर उहाँले त्यतिकै भनेर त त्यो त हुँदैन होला नि त, एउटा प्रक्रिया हुन्छ नि।
के भन्न चाहनुहुन्छ अब साल्पा सिल्चोक मिडिया र 3 करोड नेपाली जनताहरूलाई?
तपाईँको सालबा सेलुङ चाहिँ मिडियाले खै के के लेख्छ लेख्छ, के के भन्छन्, तपाईँको बढी चाहिँ हेर्छन् पनि होइन, सुन्छु, हेरिरहेको सुन्नु हेरि मैले हेरिरहेको छु होइन, तर जे हो त्यो बोल्नुपर्छ होइन।
त्यस्तो होइन सर, सत्य तथ्य।
मान्छे मरेर केही पनि लगिँदैन।
हजुर अभियसली
कसैलाई हिलो छेपेर सुन्नु, कसैलाई हिलो छेपेर आफू सफा भइँदैन, कसैको खुट्टा काटेर आफ्नो उचाइ बढ्दैन। म अहिले पनि भन्छु, मैले नगर प्रमुखजीको विरोध गरेको पनि छैन, गर्दा पनि गर्दिनँ। नगर प्रमुखजीले लागेको आरोपको खण्डन म धेरै गर्न चाहदिनँ।
त्यो हामीले सर गर्नु भएको भनेको पनि छैनौँ कि लाइभ हेरेर चाहिँ म चकित परेँ क्या।
उहाँले भनेको कुरा त उहाँले के के भन्नुहुन्छ त के गर्ने कुरा, उहाँले के के भन्नुहुन्छ सबै मैले त्यो जवाब दिँदै हिँड्ने भन्नु न।
तपाईँ त साली नै हुनुहुन्छ अनि अब मुसुक्क हाँसिदिनुहुन्छ।
मैले उहाँ सुन्नु न, मैले मुसुक होइन, उहाँलाई मैले किन गाली गर्ने जरुरी छ त? हर्क साम्पाङ आफै आफ्नै स्वभावका हुनुहुन्छ, शैलीका हुन्छ। म आफ्नै स्वभावका आफ्नै शैलीका छु।
हजुर
म मेरो ढङ्गले काम गर्छु, उहाँले उहाँको ढङ्गले काम गर्नुहुन्छ होइन। अब मैले भनेको कुरा के भन्दाखेरि हामीले गर्न पर्ने काम गर्छु, म चाहिँ गर्न नपर्ने काम म जबरजस्ती गर्दिनँ, गर्न लाग्यो भने गर्दिनँ।
हजुर हजुर।
यो कुरा त क्लियर हो।
हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँले धेरै प्रश्न गर्नुभयो, धन्यवाद।